यो मेलामा आउने मौका पाएँ। यो प्रदर्शनमा म I'm very very happy, very lucky. र मलाई थाहा थिएन कि मेरो नेपाली फिल्म हेर्ने दर्शकहरू हुन् कि टाइगर जिन्दा है भन्ने फिल्म हेर्ने दर्शकहरू हो। टाइगर जिन्दा है कतिहरूले हेरेको छ, हात माथि गर्नु त। तपाईँहरूसँग त म जिन्दगी बोल्दै बोल्दैन। हाम्रो मनभित्र नेपाली चलचित्र त्यो टाइगर जिन्दा है जुन छ नि, 3 हप्तापछि टेलिभिजनमा आइहाल्छ। तर तपाईँहरूले यदि जसरी हिन्दी फिल्मलाई माया गर्नुहुन्छ, त्यो हिन्दी फिल्मलाई बिर्सेर नेपाली फिल्म हेर्नको लागि हलमा गइदियो भने हामी कलाकारहरू यसरी तपाईँहरूको अगाडि हाँसी हाँसी खुसी खुसी उभिन मौका पाउँछौँ। त्यही कारण मेरो सम्पूर्ण यहाँको दर्शकहरूसँग दाजु भाइ दिदी बहिनी दाइ दाजु र दिदी त कोही छैन होला, सबभन्दा बुढो मै छु। सबैलाई मेरो एउटा मात्रै रिक्वेस्ट छ, कृपा गरी नेपाली फिल्मलाई माया गर्नुहोस्, नेपाली फिल्म हेर्नलाई हलमा गइदिनुहोस्। र त्यो गरिदियो भने म सुनिल थापा मात्रै होइन, जसरी आज यो ज्यागुअर प्रदर्शनी आइडल गइरहेको छ, उहाँ कलाकारहरूले पनि यसरी नै स्टेजमा आएर हजुरहरूलाई मनोरञ्जन दिनेछ र त्यसको लागि हजुरहरू आइदिन भने फेरि सबैलाई बोर हुन्छ जस्तो लाग्छ हामी कलाकारहरूलाई। एनिवेज, अब यहाँ धेरै स्कुलमा जाने केटाकेटीको आमा बुवाहरू हुनुहुन्छ। म आमा बुवाहरूलाई एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने, यदि तपाईँको बच्चामा अलिकति पनि फुटबल खेल्ने, क्रिकेट खेल्ने, दौड्ने के के इन्ट्रेस्ट छ भने प्लिज आफ्नो बच्चाहरूलाई अगाडि स्कुलमा भनेर हो कि आफै प्र्याक्टिस गराउने हो कि जे गर्यो भने उहाँहरूलाई रोक्नु हुँदैन। होइन त खेल्ने पनि होइन, एक्टिङ पनि गर्ने होइन, पढ्ने मात्रै हो। हेर्नुहोस्, जति पढ्यो भने मेरो बुवाले जहिले पनि मलाई गाली गर्नुहुन्थ्यो, किनकि म स्कुलमा फर्स्ट कहिले पनि आइनँ। म जहिले पनि 50% 60% मात्रै पाउँथेँ। अब जति मलाई कुटेर पढायो भने पनि म फर्स्ट आउनै सक्थेन। भन्न खोजेको फर्स्ट एउटा विद्यार्थी मात्रै आउँछ। त्यसैले आफ्नो केटाकेटीहरूलाई, आफ्नो छोराछोरीलाई यदि केही इन्ट्रेस्ट छ भने उहाँलाई नरोक्नुहोस्, कृपा गरी उहाँलाई अझै एन्करेज गर्नुहोस्, अगाडि बढाइदिनुहोस्। किनभने यदि त्यस्तो गरेन भने फेरि तपाईँहरूले अर्को सुनिल थापा पाउनेवाला छैन, अर्को कलाकार पाउनेवाला छैन। जसरी आज यो ज्यागुअर प्रदर्शनी आइडलको 3जना फाइनलिस्टहरू छन्, तर त्यो 3जना मध्ये पनि कतिजना पार्टिसिपेन्ट्सहरू मध्येमा आउनुभयो होला। तर जतिहरूले भाग लिएको छ तिनीहरूले सबै विजेता हुन्। यो फर्स्ट 2 3 भनेको सायद यिनीहरूले त्यो दिन या आफ्नो गीत गाउने बेलामा घरबाट निस्किने बेलामा हर्लिक्स बढी खाएको छन् होला, त्यही कारण फर्स्ट आएको होला। अब को फर्स्ट आउँछ हेरौँ। जतिजनाले हर्लिक्स खाएर भोटिङ गरेको छ, तपाईँको मनपर्ने यहाँ सबभन्दा दुःख लाग्दो र विडम्बना कुरा के हुन्छ भने राम्रो गायकलाई पनि कहिलेकाहीँ भोटिङले गरेर पछाडि पारिदिन्छन्, किनकि सबैले मेरै मान्छे जित्नुपर्छ भनेर कतिहरूले मेहनत गरेर भोटिङ गर्छन्। तर सक्दो तपाईँहरूले यसपालि त होइन, यसपालिको त सकिसकेको छ, नेक्स्ट टाइम जो मान्छे साँच्चैकै राम्रो गाउँछ त्यसलाई भोट गर्यो भने, तपाईँहरूले आफ्नो मनदेखि उहाँलाई माया गर्यो भने ऊ तपाईँहरूको लागि, भुटोलको लागि, यो प्रदर्शनको लागि he'll be the number 1 singer. So मेरो त्यही रिक्वेस्ट छ। Anyways, thank you so much. लास्टमा उहाँले यहाँ डायलग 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 भनिरहेको छन्, अब कुन चाहिँ डायलग भन्नु मलाई थाहा छैन। माघ 19 गते, माघ 19 गते मेरो नेपाली फिल्म शेरबहादुर रिलिज भइरहेको छ। त्यसमा म शेरबहादुर नै भएर खेलेको छु। तर शेरबहादुर भनेको हाम्रो प्रधानमन्त्री होइन, यो शेरबहादुर भनेको एउटा गोकु सैनिक अन्धो हुन्छ र त्यो फिल्म माघ 19 गते आइरहेको छ। र म आशा गर्छु तपाईँहरूले त्यो फिल्म हेर्नुहुन्छ भनेर, किनकि आज तपाईँहरूको सामुमा छु अनि मैले यो रिक्वेस्ट गरेको हो। र अघि नै सुरुमा रिक्वेस्ट गरेको थिएँ, नेपाली फिल्मलाई माया दिनुहोस्, प्राथमिकता दिनुहोस्, हाम्रो मनभित्र नेपाली चलचित्र सम्झेर नेपाली फिल्म हेर्न जानुहोस्। र फागुनको 11 गते मैले आफै प्रड्युस गरेको, आफै निर्माण गरेको सिनेमा 7.5 बनाएको छु। त्यो फागुन 11 गते लाग्दैछ। अब त्यो टाइटल छ 7.5। मेहनत गरेर हामीले बनाएको छु, एउटा राम्रो सिनेमा बनाउने प्रयास गरेको छु। मेरो फिल्म हजुरहरूले मन पराइदियो भने मलाई लागेको 7.5को जुन दशा छ त्यो हट्छ। यदि हजुरहरूले त्यो फिल्म मन पराइदिनु भयो भने मलाई लाग्यो 7.5 मलाई लागेको लागेको गर्छ। एनिवेज, चिनो फिल्म कतिहरूले हेर्नुभएको छ? चिनो राधे गाइला हुँदैन रहेछ, सबै यो कम्प्युटर जमानाको अडियन्स परेछ यहाँ त। एनिवेज, मलाई यहाँ आयोजकहरूले बोलाइदिनु भयो, त्यसको लागि मलाई यो कुरा मन पर्यो। तपाईँहरूलाई मैले बोलेको मन पर्यो कि परेन थाहा छैन, तर मलाई चाहिँ बुटवलमा आएर यो कार्यक्रमको अगाडि यसरी बोल्नु मलाई एकदमै मन पर्यो। Thank you, thank you and thank you very much.
Okay, धन्यवाद हाम्रा आजका कार्यक्रम।